कहिलेकाहीँ यसो न्युजहरू हेर्नु पऱ्यो भने गाह्रो भयो क्या।
हामीलाई यहाँ ल्याएको कि हामीले पढ्नु पाइन्न।
होइन, 25% डिस्काउन्ट त्यो दिनमा जोडाजोडी जोसुकै आओस्। अब यो भ्यालेन्टाइन डे चाँडै नै नजिकै आइरहेको छ होइन, फेब्रुअरी 14मा सबैले इन्टरनेसनल रूपमा मनाउँछन्। त्यो वर्ष पनि अब यो पाेखरा आउने भ्यालेन्टाइनमा पियर्स जोडाजोडीहरूलाई होइन, पियर्सलाई चाहिँ हामीले चाहिँ 25% डिस्काउन्टमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले केबल कार चढाउने र सिङ्गल क्याबिन दिने भनेर हामीले चाहिँ एउटा डिसाइड गरेर हामीले एनाउन्स गरेका छौँ, ताकि जसले गर्दा उहाँहरूले आफ्नो चाहिँ भ्यालेन्टाइन डेमा होइन युगल जोडीमा आफ्नो भनौँ न मनोरञ्जनका साथै उहाँले सिङ्गल क्याबिन दिएर उहाँले चाहिँ इन्टरटेनमेन्ट गर्नुहोस् भन्ने हाम्रो चाहिँ चाहना छ।
भनेको अरू बेलाको बेला
अब अरू बेलामा चाहिँ के हुन्छ भने आवश्यकता अनुसारले हाम्रो क्याबिनमा 8जना अट्छ होइन, 8जना मिलेर जानुपर्छ भने अहिले यो स्पेसल अफरमा चाहिँ हामीले एउटा क्याबिन एउटा जोडीलाई एउटा क्याबिन चाहिँ अफर गरेका छौँ।
शुल्क कसो हुन्छ यसमा?
यसको शुल्कमा चाहिँ हाम्रो नेपालीलाई 700 रुपियाँ छ भने अहिले नेपालीलाई 700, सार्क कन्ट्रीलाई 1000 छ र फरेनरलाई $12 छ भने हामी सबै नेसनालिटीलाई हामीले 25% डिस्काउन्ट गरेका छौँ। त्यो बेला
भनेको क्याबिनै यो
क्याबिन इच क्याबिन दिन्छौँ, 25% डिस्काउन्ट पर टिकटमा हामी डिस्काउन्ट दिन्छौँ। र प्लस त्यसको अलावा चाहिँ नि हाम्रो के छ भने हाम्रो सरङकोटमा 360 क्यामेरा डिग्रीको टावर रेस्टुरेन्ट छ, त्यसमा 15% डिस्काउन्ट छ। सरङकोट माउन्टेन लजमा 15% डिस्काउन्ट छ। त्यस्तै गरी 360 स्काई लाउन्जमा पनि 15% डिस्काउन्ट चाहिँ नि हामीले चाहिँ नि फुडहरूमा चाहिँ उहाँहरूले अफर गर्नुभएको छ। त्यो लिनलाई चाहिँ नि उहाँले केबल कारको टिकट लिएर चाहिँ नि जानुपर्छ।
अब युगल जोडीले चाहिँ एउटा डल्लै रिजर्भ गर्छु भन्यो भने के हुन्छ?
पाइयो हजुर, शुल्क सेम।
शुल्कमा चाहिँ सेम।
अघि नै मैले भने कि युगल जोडीले म दुईजना मात्रै एउटा क्याबिनमा जान्छु भने पाइयो हजुर, हामीले उहाँलाई नै फेसिलिटेट गरेको त्यो दिनलाई।
अब केबल कार चढ्नुको खास विशेषता चाहिँ के हो, के भनेर आउँछ?
यो चाहिँ के भने अब जस्तो सरङकोटमा गएर हामी चाहिँ किनभने पाेखरा आउने मान्छेले सरङकोट नगएकन सुखै छैन, किनभने पहिलादेखि नै हामी कहाँ जाने भन्दा पहिला सरङकोट जानु पऱ्यो, सूर्योदय हेर्नु पऱ्यो, सूर्यास्त हेर्नु पऱ्यो भन्ने हुन्छ। तर टाइमको पाबन्दीलाई उहाँले सर्ट डिस्टेन्समा चाहिँ सबै कुरालाई भ्याउनु पर्दाखेरि केबल कार चढेर जाँदा उहाँको टाइम बचत हुने र त्यसले गर्दा उहाँले चाहिँ विभिन्न ठाउँको भ्रमण गर्नलाई पनि सफिसियन्ट टाइम भएर पाेखरा भ्रमणको युटिलाइजेसन गर्न सक्नुहुन्छ उहाँहरूले भन्ने हाम्रो धारणा छ। यो केबल कारलाई।
मलाई।